प्रक्रिया हो। निर्वाचनमा सहभागी भइसकेपछि हार जित स्वाभाविक प्रक्रिया हो। मेरा प्रतिद्वन्द्वी प्रिय मित्र भाइ अर्जुन पोखरेलज्यू अहिले उपविजेता हुनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँलाई सहानुभूति प्रकट गर्न चाहन्छु। यो निर्वाचन भनेको सिक्ने कुरा पनि हो, अनुभव लिने कुरा पनि हो। यहाँ अहिले व्यवसायका माझ थोरै मतले कम हुनु भएको हो, अझै कोसिस गर्नुभयो भने यहाँहरू सकारात्मक रूपमा रहिरहनु भयो भने म निर्वाचित भए पनि तपाईँ उपविजेता भए पनि म साथ साथमा लिएर हिँड्नेछु। तपाईँको सकारात्मक सहयोगको पनि मैले अपेक्षा गरेको छु। र साथसाथै निर्वाचित सम्पूर्ण पदाधिकारी सदस्य साथीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। मैले निर्वाचन उम्मेदवारी घोषणा गर्दा पनि पत्रकार सम्मेलनमा भनेको थिएँ, यी सबै साथीहरू हामी सँगसँगै काम गरेको हो। निर्वाचित भएर आएपछि यहाँ कसैको व्यक्तिगत स्वार्थ हुने छैन। सङ्घको सोझो जिताइ अहिले हामी शपथ ग्रहणमा भने जस्तै र यहाँ यस क्षेत्रका व्यवसायीहरू, उद्योगिक व्यवसायी मात्र नभइकन यस क्षेत्रका नागरिकले चाहिँ ठुलो आशा गरेका छन्। पोखरा उद्योग वाणिज्य सङ्घ त्यही अनुरूप 2011 सालमा स्थापना भएर हाम्रा अग्रजहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ। उहाँहरूले दिनुभएको योगदानको म संस्थापक अध्यक्षज्यूदेखि लिएर स्वर्गीय हुनुभएका सम्पूर्ण अध्यक्षज्यूहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु भने अहिले रहिरहनुभएका अध्यक्षज्यूहरूको साथ, सहयोग, सल्लाह र प्रेरणाबाट अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथसाथै मैले मेरो चुनावी प्रतिबद्धता पत्र 11 सूत्रीय प्रतिबद्धता पत्र पेश गरेको थिएँ। त्यसलाई आधार मानेर यहाँका समग्र औद्योगिक व्यवसायी यस क्षेत्रका आम नागरिकले चाहेको पोखरा उद्योग वाणिज्य सङ्घ सबैको सरसल्लाह, अग्रज पूर्व अध्यक्षज्यूहरूको सरसल्लाह, अग्रज व्यवसायीहरूको सरसल्लाह, हाम्रा सम्पूर्ण वस्तुगत सङ्घहरूको मनोभावना, सम्पूर्ण उद्योगिक व्यवसायीहरूको मनोबल उच्च हुने किसिमको सल्लाह गरेर यो संस्थालाई अझ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथसाथै यहाँहरू आज यति अबेरसम्म पनि बसेर यो कार्यक्रम सफल बनाइदिन रहिरहनु भएको छ, यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो जित भनेको सम्पूर्ण पोखरेली उद्योगिक व्यवसायको जित हो, सम्पूर्ण यहाँका आम नागरिकको जित हो। यो उद्योग वाणिज्य सङ्घ एउटा पोखराको जेठो दरिलो खम्बाको रूपमा रहेको छ। सबैले आशा गर्नुभएको छ। आशा अनुरूप मैले सम्पूर्ण साथीहरूलाई सकारात्मक रूपमा नेतृत्व गरेर अगाडि बढेर पोखरा उद्योग वाणिज्य सङ्घमा गोकर्ण कार्की निर्वाचित अध्यक्ष भएर आउनुभएको थियो। उहाँले यो गर्नुभयो भने इतिहास कायम गर्ने खालको काम गर्नेछु। सबैको सकारात्मक सोच रहोस्, सबैको सकारात्मक सहयोग रहोस् भन्ने पनि अनुरोध गर्दै फेरि पनि सम्पूर्ण उद्योगिक व्यवसायीहरूप्रति हार्दिक आभार, धन्यवाद। निर्वाचन समितिप्रति पनि हार्दिक आभार, धन्यवाद। मिडियाकर्मी साथीहरूप्रति पनि हार्दिक धन्यवाद, आभार। उद्योगिक व्यवसायी सम्पूर्णलाई आभार, धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ।